नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषयमा बीजगणितमा रहेर वर्ग समीकरणको हल गर्ने तरिका मध्ये वर्ग पुरा गरेर वर्ग समीकरणको हल गर्ने तरिकाबारे तपाईलाई सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। हामीले कुनै पनि वर्ग समीकरण हल गर्दा विभिन्न तरिकाहरू अपनाउँछौँ, जसमध्ये वर्ग पुरा गरी वर्ग समीकरणको हल गर्ने तरिका पनि एक हो, जसमा हामीले दिएको वर्ग समीकरणलाई पूर्ण वर्गको रूपमा लैजान्छौँ। जस्तै a minus b whole square, a plus b whole square को टर्ममा कन्भर्ट गर्छौँ र यसबाट हामीले x र अन्य चल राशिको मान पत्ता लगाउँछौँ। हामीले धेरै जस्तो वर्ग समीकरण बनाउँदा x लाई चल राशि लिने चलन भएको हुनाले हामीले वर्ग समीकरण लेख्दा पनि ax square plus bx plus c equal to 0 भनेर लेख्छौँ, जसमा x भनेको एउटा चल राशि हो र abc भनेका अचल राशि हुन्। यिनीहरूको भ्यालु कन्स्ट्यान्ट हुन्छ, x को भ्यालु कन्स्ट्यान्ट हुँदैन। कहिलेकाहीँ यस्ता वर्ग समीकरणहरू x को टर्ममा नआए y को टर्ममा पनि आउन सक्छन्, जस्तै 3y square plus 4y plus 7, यो पनि एउटा वर्ग समीकरण नै हो जसमा चल राशि y छ। कहिलेकाहीँ 4a square minus 3a plus 12 equal to 0 पनि आउन सक्छ। यो पनि एउटा वर्ग समीकरण नै हो जसमा चल राशि a छ। त्यसैले हामीले यहाँनिर बुझ्नु पर्यो, यदि दिएको वर्ग समीकरण x को टर्ममा छ र यसका गुणाङ्कहरू a b छन् भने यति बेला हामीले x को भ्यालु निकाल्नु पर्यो। अरू बेला यदि चल राशि नै a b को टर्ममा छ भने हामीले a को भ्यालु निकाल्नु पर्ने हुन्छ। मैले भनिसकेँ, जेनरली वर्ग समीकरणहरू x र y को टर्ममा हुन्छन्, त्यसैले हामीले सोल्भ गर्दा x को भ्यालु निकाल्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब एउटा उदाहरण हेरौँ। वर्ग पुरा गरी हल गर्नुहोस्। X square minus 10x plus 25 equal to 0 छ। यसलाई हामी सबैभन्दा पहिला पूर्ण वर्गमा लैजान जरुरी छ। पूर्ण वर्ग भनेको कि a minus b whole square कि त a plus b whole square टर्ममा लैजानु पर्यो। त्यसैले यो x छ, x लाई मैले x square लेखिहालेँ अनि यहाँनिर यो 25 पनि 5 को स्क्वायर हुन्छ, 5 स्क्वायर लेखेँ है। अब a square b square टर्ममा छ, बिचमा हामीले 2ab गऱ्यौँ भने त पक्कै पनि हाम्रो समीकरण पूर्ण वर्ग हुन्छ। यहाँनिर म माइनस लेखौँ, अब 2 फर्मुलामै हुने भयो, a भनेको x हो, b भनेको 5 भयो। अब हेरौँ त 2 5 चाहिँ 10x हुन्छ भनेपछि हुन्छ। अब यो चाहिँ a square minus 2ab plus b square फर्ममा गयो। यसलाई हामी x minus 5 whole square equal to 0 पनि भन्न सक्छौँ। अब दुवैतर्फ वर्ग हटाउँदा के हुने भयो हेरौँ त, x minus 5 equal to 0 हुने भयो। यसलाई हामी x equal to 5 भनेर लेख्न सक्ने हो। x को मान हाम्रो कति आयो त 5 आयो। अब यसरी निकालेको मान ठिक छ या छैन भनेर हामीले जाँच्नु जरुरी छ। चेकिङ गरौँ। हाम्रो इक्वेसन छ x square minus 10x plus 25 equal to 0 छ। यहाँनिर x को ठाउँमा 5 राखौँ, 5 square minus 10 into 5 plus 25 equal to 0। 5 square is 25 minus 50 plus 25 equal to 0 अथवा 50 minus 50 is equals 0, which is true. 0 is equal to 0। त्यसैले हामीले निकालेको मान x equal to 5 भन्ने एकदमै सत्य हो र हामी ठिक छौँ भन्ने कुरा हामीले जान्न सकियो। यो हाम्रो आन्सर भयो। यस्तै गरी म तपाईँलाई अब एउटा प्रश्न वर्ग पुरा गरी हल गर्नुहोस्। Solve by completing square. हामीलाई क्वेसन दिएको छ x square minus 7x plus 12 equal to 0। यसको सोलुसन हामीले यसलाई a minus b whole square टर्ममा लैजानु पर्यो। र यहाँनिर 12 भनेको त वर्ग सङ्ख्या होइन, त्यसैले अर्को एउटा वर्ग सङ्ख्या खोजौँ। ए स्क्वायर माइनस अब 7x मैले यसरी लेख्ने भयो, 2a भनेको एक्स भयो, बी भनेको कति राख्दा यहाँनिर 7x बराबर हुने भयो भन्दाखेरि 7/2 राखेँ भने 2 2 क्यान्सल हुन्छ है, 2 2 क्यान्सल हुँदाखेरि हामीसँग 7x नै बाँकी हुने भयो। त्यसैले यो टर्म र यो पुरै टर्म इक्वल हुने भयो। 2ab भयो, बी भनेको कति भयो 7/2 भयो। अब प्लस बी स्क्वायर गर्नु पर्यो, बी स्क्वायर भनेको 7/2 होल स्क्वायर भयो, is equal to यो 12लाई मैले दाहिने साइडमा लगाएँ, माइनस 12 भयो। अब 7/2 होल स्क्वायर हामीले बायाँ साइडमा थपेपछि यससँग बराबर बनाउन यता दायाँ साइडमा पनि थप्न जरुरी छ, यता पनि थपेँ। अब हामी हिसाब गर्दा यो र यो क्यान्सल हुन्छ अनि हाम्रो एक्सप्रेसन माथिकोसँग इक्वल हुने भयो। अब यहाँनिर हेरौँ, अब यो बायाँ साइडमा दिएको expression a square minus 2ab plus b स्क्वायरको टर्ममा छ, त्यसैले यसलाई हामीले ए माइनस बीको होल स्क्वायर पनि भनेर लेख्न सक्यौँ। अब त्यस पछाडि माइनस 12 प्लस 49 अपन 4 भइहाल्यो, x minus 7/2 whole square is equals 12 4 जा minus 48 plus 49 by 4, 1 by 1 by 4। अब दुवैतर्फ हामीले वर्ग हटाउँदा taking square root on both side भनौँ, भनेको वर्ग हटाउँदा अब कति हुने भयो त, यतातिर x माइनस 7/2 हुने भयो अनि उतातिर प्लस माइनस 1/2 हुने भयो। हामीले स्क्वायर रुट लिँदा जहिले पनि यसको मान प्लस माइनस लिनुपर्ने हुन्छ, किनभने माइनसको स्क्वायर पनि प्लस हुन्छ र प्लसको स्क्वायर पनि प्लस हुन्छ, त्यसैले स्क्वायर रुट लिँदा प्लस माइनस लिन जरुरी छ। अब हामीसँग पोजिटिभ र नेगेटिभ दुवै भ्यालु छ, त्यसैले सबैभन्दा पहिला पोजिटिभ लिने, धनात्मक चिन्ह लिँदा taking positive x minus 7/2 equal to 1 upon 2, x equal to 1/2 plus 7/2, 2 2 LCM 1 plus 7 8/2 is equals 4। त्यस्तै गरी ऋणात्मक चिन्ह लिँदा taking negative x minus 7/2 equal to x minus 7/2 is equals to 1/2 negative or x equals minus 1 upon 1 by 2 plus 7 by 2 is equals to minus 1 plus 7 is equals 6 by 2 equals 3. X equals 3. त्यसैले वर्ग समीकरण x square minus 7x plus 12 equal to 0 का मूलहरू अथवा रुट के के हुन् त 3 र 4 हुन्। यहाँनिर के कुरा बुझ्नु पर्यो भने वर्ग समीकरणको हल गर्दा आउने x का मानहरूलाई हामी वर्ग समीकरणको रुट्स अथवा मूल भन्छौँ। दोस्रो डिग्रीको समीकरण अर्थात् दोस्रो डिग्रीको एक चलयुक्त वर्ग समीकरणले हामीलाई दुईवटा मूल दिन्छ अथवा दुईवटा रुट्स दिन्छ। त्यो रुट्सलाई हामीले वर्ग समीकरणको मान भन्छौँ। यसरी नै हामीले हामीलाई दिएका वर्ग समीकरणहरू वर्ग पुरा गरेर समाधान गर्दै x को भ्यालु निकाल्न सक्छौँ। हस् त, यसका साथसाथै म आजको क्लास यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदै म यस कक्षाबाट ओझेल पर्न चाहन्छु। आजको गृह कार्यको लागि प्रश्नहरू छन्, वर्ग पुरा गरी हल गर्नुहोस्, सोल्भ बाई कम्प्लिटिङ स्क्वायर। प्रश्न नम्बर 1 मा छ x square minus 18x plus 81 equal to 0। त्यसै गरी प्रश्न नम्बर 2 मा छ x square minus 4x minus 45 equal to 0। अनि प्रश्न नम्बर 3 मा छ x square minus 2x plus 3 by 4 equal to 0। अनि प्रश्न नम्बर 4 मा छ x square plus 2x by 3 equals 35 upon 9। यी प्रश्नहरू आजको तपाईँको कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदै म यहाँबाट बिदा हुने अनुमति माग्दछु।
जाँदा जाँदै यदि तपाईहरुलाई केही समस्या या सुझावहरू छन् भने हामीलाई पत्राचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।